अनि म इन्डियामा बस्ने बेलामा जुन घरमा चाहिँ म बस्थेँ, त्यो घरको अगाडिपट्टि एउटा चर्च थियो क्या।
हजुर। हजुर। ए हजुर।
अनि त्यो चर्चमा चाहिँ गीत गाएको मलाई बडो राम्रो लाग्ने।
ए।
अनि त्यो घरमा म एउटा बच्चा हेर्न बसेको मान्छे, म छतमा जान्थेँ, त्यो बच्चा चाहिँ माथि खेलिरहेको हुन्थ्यो।
उम्, ए,
अनि त्यो घरको पारिपट्टि चाहिँ एउटा चर्च रहेछ, मण्डली रहेछ।
ए,
अनि त्यो मण्डलीमा चाहिँ मान्छेहरूले भजन गाउँथे क्या, हिन्दीमा गाउँथे, के गाउँथे, तर एकदम राम्रो पियानोहरू होइन, अनि त्यो फ्लुटहरू बजाएको म सुन्थेँ।
ए, हजुर। उम्,
ओहो कस्तो मिठो भजन गाएको, के गायो होला नि भन्ने मलाई त्यो मिनिङ पनि थाहा थिएन, केही थाहा थिएन।
उम्,
त्यो दिनदेखि नै मेरो कता कता त्यो गढेको रहेछ क्या, क्रिस्चियनिटी इसाई भन्ने त्यो भजनको त्यो रस चाहिँ मलाई त्यो बेला पस्या थियो।
ए, हजुर, हजुर। हजुर।
र यो जब होस्टलमा म बस्दै गर्दाखेरि र त्यो हेल्प गर्न जुन म जान्थेँ, बिहान दुध किनिदिन्थेँ, अनि बच्चा पुर्याउन जान्थेँ, ल्याइदिन्थेँ।
उम्,
अनि त्यो गर्ने क्रममा उहाँले मलाई खर्चहरू दिनुहुन्थ्यो, अनि मैले त्यो खर्च प्रयोग गर्थेँ।
उम्,
र त्यो मान्छे इसाई भइसकेपछि एउटा मिठो क्षण म तपाईँलाई भन्छु राजु भाइ, त्यो त्यहाँ हप्ताको एकचोटि सङ्गति हुँदो रहेछ क्या त्यो घरमा।
ए, हजुर।
म त बस्ने त अर्कै घरमा, तर त्यो घरमा सङ्गति गर्दै गर्दाखेरि उनीहरूलाई त्यहाँ सोधिन्थ्यो, प्रार्थनाको हुन्छ नि त हामी, ए तिमीलाई के प्रार्थना गर्नु पर्यो भनेर सोधिन्थ्यो है, यताउता सोधिन्थ्यो।
हजुर। अँ, उम्,
र त्यो परिवारले चाहिँ मेरो नाम लिन्थ्यो क्या,
अँ,
हामी चाहिँ उसको लागि प्रार्थना गर्न चाहन्छौँ, ऊ पढ्दैछ, उसको भविष्य राम्रो होस् होइन, उसको चाहिँ आशिष मिलोस् भनेर प्रार्थना चाहिँ मेरो लागि गर्थे उनीहरूले।
अँ, अँ, उम्, ए, त्यो परिवारले।
तर म त इसाई त थिइनँ त्यो बेला, मलाई त्यो के हो के हो, उनीहरूले प्रार्थना गर्दा पनि म त छक्क परेको, कहिलेकाहीँ हाँस्थेँ म, गुदगुद गुदगुद हाँस्थेँ, के गरे होला जस्तो लाग्थ्यो मलाई।
अँ, अँ,
तर कुरो के रहेछ भने अब यहाँ यो मेरो इतिहास भन्दै जाँदाखेरि म यो कुरा म बिर्सिन चाहन्न कि परमेश्वरले चाहिँ घुमाउँदै घुमाउँदै ल्याउनु भएको रहेछ भन्ने चाहिँ अहिले मलाई लाग्छ क्या।
उम्, हजुर।
इन्डियामा मैले त्यो मेरो गीतको त्यो भजनको चाहिँ त्यो रस पस्नु, म फर्केर आउनु, फेरि म गाउँमै म पढ्थेँ नि त, मेरो घरमा थियो, अब त पढ्न भर्ना भएको थिएँ, म सेकेन्ड भइसकेको थिएँ क्लासमा।
उम्, अँ,
अर्को पढ्दै जाँदाखेरि म त राम्रो हुन्थ्यो होला, त त्यहाँ पनि ट्विस्ट आयो क्या मेरो लाइफमा चाहिँ, मोड आयो क्या त्यहाँ, कताबाट कताबाट कहाँबाट त्यो मान्छे आएर ए म तिमीलाई चाहिँ लगेर म हेल्प गर।
अँ, अँ, उम्,
खास भन्यो भने उसको पनि आफ्नो स्वार्थ त थियो होला नि त,
उम्,
किनभने उसले एउटा मेच्योर मान्छे अलिकति विश्वासी केटा चाहिँ किन खोजेको रहेछ त भन्दाखेरि उसको घरमा हेल्प गर्नु पनि रहेछ क्या, हेर्नुहोस् है यहाँ।
हजुर, हजुर।
किनभने ऊ चाहिँ गाउँमा एक वर्षलाई पढ्ने त्यो अफिसले तोकेको रहेछ उसलाई, कुरा बुझ्नुभयो त।
उम्, उम्,
अनि ऊ फर्केर आउनु पर्यो काठमाडौँमा, ऊ आउँदाखेरि गाउँकै एकजना मान्छे ल्यायो भने मलाई सपोर्ट हुन्छ, किनभने त्यो दुवैजना काम गर्ने, एकजना चाहिँ हेड अफिसमा काम गर्ने थापथालीमा, एकजना चाहिँ पाटन हस्पिटलको नर्सिङ कलेजमा पढाउने, सिटमै चाहिँ नर्सिङ कलेजमा पढाउनु हुँदो रहेछ।
हजुर। अँ, हजुर। उम्, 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 उम्,
मलाई पछि थाहा भयो त्यो कुरा। अनि बच्चा त घरमा एक्लै, अनि यसो टेक केयर गर्ने त्यो मान्छे, त्यो सोच चाहिँ उहाँमा रहेछ त्यो कुरो।
हजुर, हजुर।
तर पनि परमेश्वरको इच्छा त त्यो घरमा मलाई ल्याउनु, र त्यहाँ आइसकेपछि प्रत्येक दिन मेरो लागि प्रार्थना गर्थ्यो उनीहरूले, प्रत्येक दिन खाना खाना बस्यो।
उम्, ए,
अनि म सबै कुरा त बुझ्दैन थिएँ, इङ्ग्लिस बोल्थ्यो उनीहरू, मलाई इङ्ग्लिस आउँदैन थियो त्यो बेला भाइ राजुभाइ, एकदम आउँदैन थियो।
अँ, अँ, हजुर। उम्,
अनि राकेशको स्टडी होइन हेल्प भनेर त म बुझ्छु नि त,
उम्,
खाना खाने बेला अनि प्रार्थना गरेको छ, अनि त्यो सङ्गति गर्दा पनि प्रार्थना गरेको छ होइन, त्यो हेरेपछि त ओहो म त मूल्यवान पो रहेछु क्या भन्ने त मेरो कता कता मेरो मनमा चाहिँ त्यो उजागर भयो कि।
उम्, अँ, अँ, अँ,
अनि पछि म पनि अनि त्यहाँ अनि नेपाली पनि आउँथे क्या त्यहाँ, कहिलेकाहीँ नेपालीहरू पनि आउँथे त्यहाँ प्रार्थना गर्नलाई।
उम्,
बाई the way एकजना व्यक्ति गोर्खाकै हुनुहुँदो रहेछ, कृष्णप्रसाद देवकोटा भन्ने, अहिले पनि कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
उम्, उम्,
उहाँ चाहिँ त्यो घरमा प्रार्थना गर्न आउनु हुँदो रहेछ, त्यो बेला उहाँ परिपक्व क्रिस्चियन हुनुभएको रहेछ क्या।
ए,
अनि भाइ कहाँ भनेर मलाई सोध्नुहुन्थ्यो, परिचय गर्थेँ म, अनि म फलानु गाउँको भने ए हो ल भन्नुहुन्थ्यो।
हजुर। अँ,
अनि त्यो प्रार्थना गर्दाखेरि अनि मलाई चाहिँ यिनीहरूले भ्यालु दिएको भन्ने मलाई फिलिङ क्या।
अँ,
अनि राकेशको लागि प्रार्थना गरौँ भन्ने होइन, त्यो भएपछि अनि कता कता मलाई मण्डली कहाँ छ यो भनेर मैले सोधेँ।
उम्, अँ,
उनीहरूले कहिले पनि तिमी जान्छौ आऊ जाउँ भनेनन् क्या। मैले सोधेपछि उनीहरूले मलाई पुतली सडक मण्डली लान थाले।
ए,
पुतली सडकमा एउटा पेन्टिकोस्टल मण्डली छ अहिले पनि, त्यहाँ लान थालिसके पछाडि अनि मेरो मनमा चाहिँ त्यो उजागर भयो क्या।
अँ, उम्,
त्यो रोपिसकेपछि अनि बाइबल पढ्थेँ म, अनि भजन सङ्ग्रह र यो हितोपदेशको पुस्तक खुब मनपर्ने मलाई, त्यहाँका शब्दहरू, किनभने त्यहाँ त साहित्य छ नि त, म पनि अलिकति साहित्यमा इन्ट्रेस्ट लाग्ने, त्यहाँ चाहिँ अब त्यहाँ घुमाएर भन्या हुन्छ नि त, ए आफ्नै कुवाको पानी खानु भन्या हुन्छ, आफ्नै आँगामा इनार खन्नु भनेको छ त्यहाँ है।
उम्, उम्, अँ, हजुर, हजुर।
हितोपदेश पढ्दै जाँदाखेरि तपाईँले भेट्नुहुन्छ, ऊ कस्तो राम्रो, यो त कविता जस्तो पनि छ, यसो हेर्दा फेरि कसैले कसैलाई आकर्षित गर्नलाई एउटा श्लोक भने जस्तो पनि छ, श्लोक भन्छौँ नि हामी भजन भन्लाई होइन, यो त एकदम राम्रो रहेछ भनेर मैले पढ्न थालेँ।
हजुर।
पढ्दा पढ्दै पढ्दा पढ्दै त्यो कुरा चाहिँ मलाई बिस्तारो बिस्तारो आउन थाल्यो। अनि त्यहाँ अरू मान्छेसँग कन्ट्याक्ट हुन थाल्यो क्या, मण्डलीका मान्छेसँग। त्यो जुन मान्छे मेरो स्पोन्सर थियो त्यो मान्छेकै साथीभाइ पनि आउँथे, चर्च खोलेका मान्छे पनि थिए त्यहाँ, एक दुईजना थियो त्यो बेलामा। अनि उनीहरूले चाहिँ मेरो मण्डलीमा आइज पनि भन्थे कतिचोटि होइन, तर कतिचोटि म गएँ पनि जान पाए हुन्थ्यो भन्थेँ, उता गएँ उता गएँ गएँ यताउता गएँ म चर्चहरूमा, तर त्यो चाहिँ पेन्टिकोस्टल चर्च रहेछ। तर अनि त्यसपछि होइन कहिलेकाहीँ के लाग्ने भने गाउँमा गयो होइन, इसाई त हुनु हुँदैन भन्ने गाउँलेले भन्छन् क्या, भन्थे क्या कहिलेकाहीँ। अनि ए को हुन्छ र पनि भन्थेँ म कहिलेकाहीँ। अनि यता आयो अनि मन चाहिँ यतापट्टि ए होइन यो त चिज त राम्रो छ त, आफ्नो लागि अहिलेसम्म मेरो परिवारले यो मेरो छोरालाई हुर्कोस् बढोस् राम्रो गरोस् भनेर प्रार्थना गरेर त मैले सुनेको छैन, मेरो आमाले पनि गरेको छैन, मेरो बुवाले पनि गर्नु भएन, मेरो दाईहरूले पनि गर्नु भएन, तर यी कहाँको कहाँको मान्छेले मेरो लागि गर्छन् भनेदेखि त केही न केही छ है भन्ने चाहिँ उज्यालो एउटा ज्योति चाहिँ मलाई त्यो आइराखेको थियो क्या, आइराखेको थियो। पछि जब भासराम दाईलाई भेटिसकेपछि उहाँ पनि इसाई हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो। र उहाँको चाहिँ लाइफस्टाइल मैले अलिकति हेर्थेँ क्या, किनभने जुन होस्टल मेरो एरियामा थियो त्यही एरिया नै उहाँको रहेछ क्या, घर त्यहीँ नजिकै रहेछ।
हजुर। ए हजुर हजुर।
उहाँ चाहिँ बिहान बिहान चाहिँ त्यो बच्चाहरूलाई लिएर कुदेर दौडेर देख्थेँ म बेला बेलामा। अनि हेर्दाखेरि मान्छे कस्तो होला के होला भन्दाखेरि अन्तिममा गएर उहाँकै घरमा म पुगेँ क्या बस्नुलाई, कोठा भाडामा।
कोठा भाडा।
अनि बसेपछि त क्लोज भयो जस्तो भयो। अनि ए हाम्रो पनि मण्डली छ यस्तो छ भनेपछि म सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीमा चाहिँ बाजुराम दाई नै मेरो अगुवा, उहाँ नै डोर्याउने चाहिँ। इसाईको बिउ त मेरो रोपिया थियो काहीँ न काहीँ होइन, मेरो म क्रिस्चियनिटी प्रभु येशू क्रिस्टको विषयमा, तर म गढेको थिइनँ, म परिपक्व भएको थिइनँ, म चाहिँ आलो काँचो थिएँ नि त। हुन त हामी छिटो परिपक्व त हुँदैनौँ, यो लाग्छ समय त होइन, तर पनि त्यो बेला चाहिँ म आलो काँचो जता लगे पनि जाने खाले। तर अन्तिममा गएर त्यो कुमाले भनौँ न, जुन कुमालेले चाहिँ एउटा भाँडे नै बनाउने भेटिएको चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट अब भाजुराम दाई भनौँ होइन, उहाँले ल्याउनु भएको मण्डली र विशेष गरी दिपबहादुर थापाले उहाँलाई मलाई बोलाएर काम गर्न आइज भन्नुभयो, आएँ। अनि हुन त त्यो काम गर्न थालेकै वर्षै मैले बत्तिसमा लिएको हो कि।
हजुर।
अनि बत्तिसमा लिइसकेपछि उहाँले चाहिँ ल तिमी काम गर्न आउन थाल भन्नुभयो। अब यी सबै कुराहरू हुन त केलाउँदा त आउला डिटेल, तर छोटकरीमा भन्नुपर्दा राजु भाइलाई मैले व्याख्या गर्नुपर्दा चाहिँ मेरो लाइफमा चाहिँ धेरै घुम्ती,
हजुर। त्यसपछिबाट
त्यो घुम्ती घुम्दा घुम्दै घुम्तीबाट म लडिनँ क्या,
हजुर हजुर।
घुम्ती भए पनि अब बाटोमा म हिँडेँ भन्ने लाग्छ।
अगाडि बढिरहने प्रक्रिया भयो।
अनि त्यो प्रक्रिया भयो। अनि त्यो चाहिँ अनि मैले भन्न खोजेको चाहिँ के भन्न म चाहन्छु भनेदेखि कुनै पनि अवस्था आउन सक्छ लाइफमा, कुनै पनि मोड आउन सक्छ, तर त्यो रिजन कारण नभए आउँदैन क्या। मेरो चाहिँ एउटा निष्कर्ष चाहिँ त्यो छ, कन्क्लुजनमा चाहिँ त्यो छ। किनभने एउटा कारण हुन्छ, तपाईँ काहीँ मोडिनु पर्ने छ भनेदेखि एउटा कारण हुन्छ है, तब मात्रै तपाईँ मोडिनुपर्छ।
हजुर।
र मोडिनुमा चाहिँ विस्मात मान्नु परेन, त्यो चाहिँ जे हुन्छ सही हुन्छ। किनभने अहिले आएर मलाई के फिलिङ हुन्छ भनेदेखि जे तपाईँ जहाँ गर्नुहुन्छ जे गर्नुहुन्छ नि परमेश्वरलाई थाहा छ क्या।
हजुर।